अमेरिकाले सहायता र सूचना आदान प्रदान पुनर्स्थापित गर्ने सहमतिसँगै युक्रेन र अमेरिका बीच रुससँगको युद्धमा 30 दिने युद्धविराम गर्ने सम्झौता भएको छ। युद्ध अन्त्यका लागि मंगलबार अमेरिकी र युक्रेनी अधिकारी बीच साउदी अरबमा भएको भेटवार्तामा युद्धविराम प्रस्तावलाई स्वीकार गरेको युक्रेनी राष्ट्रपति वोलोदिमिर जेलेन्स्कीले पुष्टि गरेका छन्। अब रुसलाई मनाउने जिम्मेवारी अमेरिकाको भएको उनको भनाइ छ। यो प्रस्ताव सकारात्मक कदम हो। युक्रेन यसलाई स्वीकार गर्न पूर्ण रूपमा तयार छ। अब यसका लागि रुसलाई मनाउने जिम्मेवारी अमेरिकाको हो। मस्को सहमत हुने बित्तिकै युद्धविराम तुरुन्तै लागू हुनेछ, जेलेन्स्कीले भनेका छन्। साउदी अरेबियाको जेद्दाहमा भएको भेटवार्तामा अमेरिकी विदेश मन्त्री मार्को रुबियो र राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्ट्सले युक्रेनसँगको धेरै सम्झौता प्रस्ताव बारेमा छलफल गरेका थिए। तर युक्रेनी अधिकारीहरूले कब्जा गरेको क्षेत्रको विषयमा कुनै पनि सम्झौता गर्न तयार देखिएनन्। अमेरिकाले युक्रेन समक्ष रुसको कब्जामा रहेको भूमि उसैलाई छोड्नुपर्ने शर्त अघि सारेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले युक्रेनलाई युद्ध समाधान गर्न आफ्नो भूभाग त्याग्न आह्वान गरेका छन्। रुबियोले सोमबार युक्रेनले 2014 देखि रुसले कब्जा गरेको क्षेत्र छोड्नुपर्ने बताएका हुन्। मलाई लाग्छ दुवै पक्षले यो द्वन्द्वको कुनै सैन्य समाधान छैन भन्ने कुरा बुझ्न आवश्यक छ, उनले भने। रुसले सम्पूर्ण युक्रेन कब्जा गर्न सक्दैन र युक्रेनको लागि रुसलाई 2014 अघिको अवस्थामा फर्काउन अत्यन्तै गाह्रो हुनेछ। रुबियोले रुस र युक्रेनलाई कडा निर्णय लिन तयार रहन पनि आह्वान गरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पूर्वी युक्रेनका चार ठूला क्षेत्रहरू दोनेत्स्क, लुहान्स्क, खेर्सन र जापोरोजियामा पूर्ण नियन्त्रण चाहेका छन्। रुसले युक्रेनको 20% भूभाग यस अघि नै कब्जा गरिसकेको छ। अब युक्रेनसँगको सम्झौता बमोजिम अमेरिकाले रसियालाई युद्धविरामका लागि मनाउने प्रयास गर्नेछ। यसैगरी युक्रेनले अमेरिकाबाट सैन्य सहयोग र गुप्तचर सूचना आदान प्रदान गर्नेछ। अमेरिका र युक्रेन बीच दुर्लभ खनिज सम्झौता जति सक्दो चाँडो पूरा गर्ने सहमति पनि भएको छ। अमेरिकी विदेश मन्त्री रुबियोले युद्ध अन्त्य गर्ने कदम चाल्ने जिम्मेवारी अब रुसको भएको बताएका छन्। हामी आशा गर्छौं कि उनीहरूले शान्तिको लागि मान्नेछन्, बल अब उनीहरूको कोर्टमा छ, उनले भनेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सहमतिलाई स्वागत गर्दै सम्भवतः यसै हप्ता रुसी राष्ट्रपति पुटिनसँग कुरा गर्ने बाचा गरेका छन्। यसैबीच रुसी राज्य समाचार संस्था ताससँग कुरा गर्दै रुसी विदेश मन्त्रालयका प्रवक्ता मारिया जाखारोभले अमेरिकी प्रतिनिधिहरूसँग आगामी दिनमा सम्पर्क गर्न सकिने संकेत गरेका छन्। फेब्रुअरी 28मा व्हाइट हाउसमा राष्ट्रपति ट्रम्प र उपराष्ट्रपति जेडी भान्ससँग युक्रेनी राष्ट्रपति जेलेन्स्की बीचमा विवाद भएको थियो। त्यस यता अमेरिका र युक्रेन बीच उच्चस्तरीय वार्ता हुन सकेको थिएन। राष्ट्रपति ट्रम्पले युक्रेनलाई अमेरिकी सैन्य सहायता र खुफिया जानकारी आदान प्रदानमा रोक लगाएपछि दुई देशबीचको सम्बन्ध नाजुक बनेको थियो। हाल कीभले अमेरिकासँग सम्बन्ध सुधार गर्न निरन्तर पहल गरिरहेको छ। अब प्रस्तुत युद्धविराम प्रस्तावमा रुसले कसरी प्रतिक्रिया जनाउनेछ भन्ने चासोको विषय बनेको छ। यदि रुसले सहमति जनाएको खण्डमा युद्ध अन्त्यतर्फ एक महत्वपूर्ण कदम अघि बढ्ने विश्वास गरिएको छ। युद्ध सुरु भएर रुसले जमिन कब्जा गर्न थाले यता दशौं लाख युक्रेनी घर छाडेर कम द्वन्द्वग्रस्त युक्रेनी भूभाग वा अन्य देशतिर भागेका छन्। युरोपमा मात्रै 63 लाख युक्रेनी पुगेका छन्। जर्मनीमा 12 लाख, पोल्यान्डमा 10 लाख र 3,90,000 चेक गणतन्त्रमा भएको संयुक्त राष्ट्रसंघको शरणार्थी एजेन्सीको तथ्याङ्कले देखाएको छ। रुसी फेडरेसनमा मात्रै 12 लाख युक्रेनी बसोबास गरिरहेको युएनको पछिल्लो प्रक्षेपणले देखाएको छ। 2024 को अन्त्यमा 37 लाख युक्रेनीहरू आन्तरिक रूपमा विस्थापित भएको अनुमान गरिएको छ। अरू 69 लाख युक्रेनी अन्य देशमा शरण खोजिरहेका छन्। आन्तरिक रूपमा विस्थापितको संख्या युद्ध सुरु भए यता 40% घटेको छ। देश बाहिर शरण खोज्नेको संख्या भने 19%ले बढेको छ। युद्ध सुरु भए यता 41,783 जना घाइते भएका छन् वा मरेका छन्। यसमा मर्नेको संख्या 12,605 बताइएको छ। यी मध्ये धेरै जसो मृत्यु विस्फोटक हतियारका कारण भएको युएनको मानवाधिकार कार्यालयले बताएको छ। मारिएका मध्ये कम्तीमा आधा अर्थात् 6,203 जना वयस्क पुरुष छन्। अरू 669 जना बालबालिका भएको बताइएको छ। घाइतेको संख्या 29,178 रहेको बताइएको छ।